मैले भनिहालेँ नि हजुरलाई।
यो त कस्तो भयो भन्दा जमिनमा बसेर आकाशमा थुक्ने जस्तो भएन र सर भने कि यो सम्भव छ भने कि?
हो ल, हजुरले भनेकोमा म सम्भव छ। हेर्नुहोस्, बिहारमा 8 करोड जनसङ्ख्या छ, नेपालभन्दा ठुलो प्रान्त छ। त्यहाँ चाहिँ पहिला कति अपराध हुन्थ्यो, संसारको सबभन्दा आपराधिक ठाउँ हो, अहिले संसारको सबभन्दा राम्रो ठाउँ भएको छ, प्रत्यक्षदर्शी जाँड रक्सी मुक्त गरियो।
त्यो जाँड रक्सी मुक्त होला त्यहाँ, तर मासु मुक्त त छैन होला बिहार।
अनि जस्तो गुजरातमा, अब गुजरात र मैले त्यहाँ इन्डियाको राजस्थानको कुरा ल्याउँछु, त्यहाँ 95% साथीहरू शाकाहारी हुनुहुन्छ। त्यहाँ पनि भ्रष्टाचारको मूल जड भनेकै मांसाहार हो, त्यसपछि हाम्रो मदिरा हो।
चाहिँ
मदिरा र मांसाहार गरिसकेपछि मान्छेलाई सुरा सुन्दरीको पनि आशा हुन्छ, त्यसपछि खर्च पनि बढी हुन्छ, त्यसपछि भ्रष्टाचार त्यो शाकाहारी मान्छेमा चाहिँ खर्च कम हुन्छ, खर्च कम हुनासाथै मितव्ययिता हुन्छ खर्चमा, त्यो हुनासाथै तपाईँको त्यो पछिको लागि छोरा नातिको लागि जोगाउँ भन्ने भाव पनि रहँदैन।
भनेपछि शाकाहार मान्छेलाई त्यो आशा हुँदैन।
त्यस कारणले गर्दाखेरि त्यो छोरा नातिको लागि जोगाउँ र हामी चाहिँ मोजमस्ती गरौँ भन्ने साथीहरूले मात्रै हो भ्रष्टाचार गर्नुपर्ने, धेरै पैसा कमाउनु पर्ने। त्यही कारणले यतातिर आउँदाखेरि, शाकाहारमा आउँदाखेरि र जाँड रक्सी मुक्त हुँदाखेरि चाहिँ धेरै नै खर्च कम हुने कारणले गर्दाखेरि भ्रष्टाचार पनि कम हुन्छ,
सर तपाईँले भन्नुभयो कि शाकाहार यदि भइयो भने चाहिँ पैसा धेरै चाहिँदैन चल्नको लागि भन्नुभयो, तर नेपालका सबैभन्दा धनाढ्य विनोद चौधरी हुनुहुन्छ, उहाँ पनि शाकाहार हुनुहुन्छ।
चाहिँदैन।
त्यसो भए त उहाँले पैसा कमाउनु नपर्ने, उहाँले पैसा कसको लागि कमाउनु भएको छ त भन्नुहोस्।
हो
पार्टीको अध्यक्ष राधे खड्काजी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ सर।
नमस्ते, हाम्रो नेपाली रियाक्सन टिमलाई, सम्पूर्ण टिमलाई हाम्रो दीपावलीको, छठको, नेपाल सम्बतको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण यहाँहरू जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी अहिले यो असाध्यै रमणीय ठाउँबाट, जुन चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ हामीले करिब करिब 1000जना साथीहरूलाई चाहिँ हामीले सहयोगहरू तिहारको र छठको उपलक्ष्यमा कपडा खाद्यान्नहरू वितरण गर्ने आउने क्रममा, गरेर आउने क्रममा हामी यहीँ दोस्रो तेस्रो दिन र 2 रात हामी बसेपछि अहिले काठमाडौँ हाम्रो घर फर्कँदैछौँ। र विशेष गरेर अबको कार्यक्रम चाहिँ हामीले दाइले भनिहाल्नुभयो, उहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावक पनि हुनुहुन्छ, सबैभन्दा बढी नेपालमा पाइला चाल्ने उहाँ नै हुनुहुन्छ। वैकुण्ठ मानन्धर भन्दा पनि अझ उहाँको पाइला बढी चलेको छ। रामसुन्दर कार्कीज्यू लगायत हाम्रो टोली चाहिँ हामी पौष 1 गते काठमाडौँबाट दौडेर पौष 3 गते हामी जनकपुर पुग्छौँ र 4 गते चाहिँ त्यहाँ विवाह पञ्चमी छ, त्यहाँ चाहिँ दर्शन गरेर हामी फर्किन्छौँ। र त्यो यात्रामा चाहिँ यहाँहरू जो कसैले हामीलाई सुनिरहनु भएको छ भने यहाँ पनि सहयात्री बनेर सहकार्य गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो करिब करिब 5 लाख जति खर्च हुन्छ। हाम्रो कपडाहरू सबै ब्रान्डेड किन्नुपर्ने हुन्छ, हाम्रो करिब करिब 10-15 जनाको टोली हुन्छ, उहाँलाई स्कटिङ गरेर हामी आउनुपर्ने हुन्छ। र त्यसको लागि मेरो तर्फबाट र मेरो विभिन्न संस्थाहरू, फुड ब्याङ्क, नेपालको पहिलो फुड ब्याङ्क, नेपालको पहिलो कपडा ब्याङ्क, त्यसै गरेर नवजीवन परोपकार समाज र नेपाल सहकारी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ केही 50,000 जति मैले तत्कालै सहयोग गर्ने र बाँकी पनि अन्य सहयोगहरू पनि गरेर उहाँहरूलाई चाहिँ त्यसको नेतृत्व र संयोजनकारी भूमिका पनि मैले निर्वाह गर्नेछु। र यहाँ हाम्रो निशान भाइ लगायतका टिमहरूले पनि सामाजिक सञ्जालमा राखेर र पत्रकार साथीहरूले पनि हामीलाई पक्कै पनि सहयोग गर्नुहुन्छ र धेरै चाहिँ व्यक्तिगत र संस्थागत साथीहरूले पनि र नेपाल सरकारले पनि यसमा सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धेरै धेरै धन्यवाद।
के छ सर, नेपाल सरकारले तपाईँलाई पहिला पनि सहयोग गरेको छ, किनकि तपाईँ एउटा खेलाडी हुनुहुन्छ, तपाईँ दगुरेको आफ्नो कामको लागि होइन, एउटा शान्तिको लागि, पिसको लागि भनेर दगुरेको मान्छे तपाईँ। तपाईँलाई के छ, सरकारबाट सहयोग छ?
सरकारबाट भन्दाखेरि अब खासै त्यो सरकारबाट त सहयोग छैन, खेलकुद परिषदबाट नै अब कुनै कुनै टाइम हामीले स्पोन्सर माग्यो भने दिनुहुन्छ, एक दुई टाइम दिनुभयो, नत्र गाह्रो छ। अब पाउन त अब हरेक नगरपालिकाहरूको लोगो राखेर दौडिसक्यौँ विभिन्न ऊहरूको होइन, त्यही सहयोग भनेकै त्यही हो, आफू धाइराख्नुपर्छ।
हजुर हजुर
सङ्घ संस्था लेटरहरू दियो, उहाँहरूले जति जे जति दिनुहुन्छ। अनि 3 साल चाहिँ नि मलाई रुसलाइन एफएमले दिनुभयो, नेभिल ब्याङ्कले दिनुभयो पोहोर साल 40,000, नेभिल ब्याङ्कले, रुसलाइन एफएमले 52,000, रुसलाइन भोड्काको रुसलाइन एफएम भोड्काको लोगो त होइन कि।
हजुर हजुर, ठिक छ, तपाईँलाई सहयोग भयो होइन, हामी प्रमोसन गरी नराखौँ रुसलानको
अनि अब
अनि अर्को एउटा कुरा मैले जानकारी गराउन चाहेँ, एउटा जानकारी गराउन चाहेँ, जसरी मैले यहाँ लेखेको छु, मार्नु धर्म होइन, मार्नु धर्म भए पाप के होला भनेर।
होइन सामाजिक सञ्जालमा। हजुर
हाम्रो चाहिँ विशेष यसको चाहिँ उद्देश्य चाहिँ यो दौडको उद्देश्य एक त शारीरिक तन्दुरुस्तीको लागि पनि हो र अर्को कुरा चाहिँ हामीले जाँड रक्सी मुक्त नेपाल घोषणा गरौँ। जसरी बिहारमा, गुजरातमा र विदेशका अन्य देशहरूमा पनि जाँड रक्सी मुक्त राष्ट्र घोषणा गरेका छन्, प्रान्त घोषणा गरेका छन्, त्यसै गरेर हाम्रो राष्ट्रमा पनि मांसाहार र यो चाहिँ दुर्व्यसनको कारणले गर्दाखेरि चाहिँ धेरै नै अप्ठ्यारो परेको छ।
सकिन्छ सर, सकिन्छ। हजुर होइन, तपाईँको नारा राम्रो हो, मैले बुझेँ, तर जाँड रक्सी मुक्त राष्ट्र घोषणा गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, सम्भव छ, किनभने 8 करोड जन म भन्दैछु।
भ्रष्टाचार मुक्त सर, भ्रष्टाचार मुक्त राष्ट्र घोषणा गर्न नसकेको देशमा तपाईँ जाँड रक्सी मासु मुक्त देश घोषणा गर्ने भन्दै हुनुहुन्छ।
हो, भ्रष्टाचारको मूल कारणै मांसाहार हो। भ्रष्टाचारको यदि हामीले चाहिँ जसरी चाहिँ पातमा पानी हाल्ने होइन, जरामा पानी हाल्ने हो भने चाहिँ हजुरको चाहिँ भ्रष्टाचारको मूल जड भनेकै मांसाहार हो, त्यसपछि हाम्रो मदिरा हो। मदिरा र मांसाहार गरिसकेपछि मान्छेलाई सुरा सुन्दरीको पनि आशा हुन्छ, त्यसपछि खर्च पनि बढी हुन्छ, त्यसपछि भ्रष्टाचार शाकाहारी मान्छेमा चाहिँ खर्च कम हुन्छ, खर्च कम हुनासाथै मितव्ययिता हुन्छ खर्चमा, त्यो हुनासाथै तपाईँको त्यो पछिको लागि छोरा नातिको लागि जोगाउँ भन्ने भाव पनि रहँदैन।
भनेपछि शाकाहार मान्छेलाई त्यो आशा हुँदैन।
त्यस कारणले गर्दाखेरि त्यो छोरा नातिको लागि जोगाउँ र हामी चाहिँ मोजमस्ती गरौँ भन्ने साथीहरूले मात्रै हो भ्रष्टाचार गर्नुपर्ने, धेरै पैसा कमाउनु पर्ने। त्यही कारणले यतातिर आउँदाखेरि शाकाहारमा आउँदाखेरि र जाँड रक्सी मुक्त हुँदाखेरि चाहिँ धेरै नै खर्च कम हुने कारणले गर्दाखेरि भ्रष्टाचार पनि कम हुन्छ,
सर, तपाईँले भन्नुभयो कि शाकाहार यदि भइयो भने चाहिँ पैसा धेरै चाहिँदैन चल्नको लागि भन्नुभयो, तर नेपालका सबैभन्दा धनाढ्य विनोद चौधरी हुनुहुन्छ, उहाँ पनि शाकाहार हुनुहुन्छ।
चाहिँदैन।
त्यसो भए त उहाँले पैसा कमाउनु नपर्ने, उहाँले पैसा कसको लागि कमाउनु भएको छ त?
हो, उहाँ पनि शाकाहार हुनुहुन्छ।
भन्नुहोस्, उत्तर दिनुहोस्।
अब सबै शाकाहारी तिन थरी हुन्छ, एउटा मांसाहारी हुन्छ जसले चाहिँ सबै थरी खानुहुन्छ, एक थरी चाहिँ शाकाहारी हुनुहुन्छ जसले चाहिँ पशुपन्छीको केही पनि प्रयोग गर्नु हुँदैन।
शाकाहार हुनुहुन्छ होइन? विनोद चौधरी शाकाहार हुनुहुन्छ नि होइन?
हजुर, उहाँ पनि शाकाहारी हुनुहुन्छ।
नेपालको धनाढ्य हुनुहुन्छ।
अनि एक थरी शाकाहारी चाहिँ कस्तो हुनुहुन्छ भने अब उहाँलाई त मैले इङ्गित गरेर भने होइन, एक थरी शाकाहारी चाहिँ धुन्धकारी पनि हुनुहुन्छ। अब त्यो धुन्धकारी चाहिँ शाकाहारी र मांसाहारी भएर फरक पर्दैन, मांसाहारी, शाकाहारी र धुन्धकारी।
हजुर,
धुन्धकारी चाहिँ जस्तो मान्छे पनि हुनसक्छ, एउटा उसको पूर्वजन्मदेखिको प्रारब्धदेखिको कुराहरू त्यो मान्ने हो भने पनि नमान्ने हो भने पनि उहाँहरूको आफ्नै एक किसिमको स्वभाव हुन्छ। वैज्ञानिक हिसाबमा भन्दाखेरि त्यो स्वभावले चाहिँ मान्छेहरूले फेरि कसै कसैले शाकाहारी हुँदैमा फरक पर्ने पनि होइन, उनीहरूले धेरै पैसा कमाउनु पर्ने पनि हुन्छ।
मैले एउटा वैज्ञानिक एउटा डक्टरको भनाइ हेरेको थिएँ केही समय पहिला होइन।
हजुर,
उहाँले भन्नुभएको थियो कि यदि हामीहरूले बाख्रा, सरी माफ गर्नु होला, जति पनि यो जनावर हामीहरूले खाइन्छ नि, त्यो कुराहरू यदि हामीले खाएनौँ भने तिनीहरूले त्यो हामी मान्छेले ठाउँ टेक्ने, पाइला टेक्ने ठाउँ पनि हुँदैन, त्यति धेरै उनीहरू हुन्छन् भन्नुहुन्थ्यो कि पृथ्वीमा।
जनावरहरू हो, त्यही कुरामा म हजुरलाई एउटा कुरा भन्छु। नेपालको परिप्रेक्ष्यमा कागलाई हामीले खाँदैनौँ होइन, कागै काग त छैन यो यहाँ उमा, हामीले गिद्ध खाँदैनौँ, गिद्ध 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 त लोप हुन लागिसक्यो होइन।
हजुर हजुर हजुर
बाघ जस्तो मांसाहारी छ ऊ पनि अहिले संसारमा टिक्न सकिरहेको छैन, 2500 मात्रै बाघ छ संसारमा।
हजुर
त्यही कारणले गर्दाखेरि हामीले खाइदिएको कारणले चाहिँ अहिले ठ्याक्कै मैले हजुरले चाहिँ उल्टो गरेर मैले अहिले भन्छु, हामीले खाइदिएको कारणले चाहिँ मान्छेहरूले चाहिँ कुखुरा पालन गरे, गाई पालन गरे।
हजुर
कुखुरा पालन गर्दाखेरि 1 किलो मासु उत्पादन हुनलाई 10 किलो चाहिँ अन्न चाहियो, 10 किलो अन्नको नाश भयो।
हजुर
त्यस कारणले गर्दाखेरि गाई पालन गरे, भैँसी पालन गरे, भैँसीको चाहिँ 1 लिटर दुध उत्पादन गर्नको लागि 20 लिटर पानी चाहियो।
हजुर।
त्यही कारणले गर्दाखेरि पानीको पनि संसारमा अभाव भयो, अन्नको पनि अभाव भयो।
मान्छेले खाएका छन् र संरक्षण गरेका छन्। यदि मान्छेले खाँदै नखाने भए त त्यो कुराहरू फेरि पहिले लोप हुन पनि सक्थेन सर। त्यसरी पनि बुझ्नु पऱ्यो नि तपाईँले। जस्तै डाइनोसर किन लोप भयो? मान्छेले खान्थेन, लोप भयो होइन र?
डाइनोसर किन लोप भयो भन्दाखेरि हजुरको चाहिँ हजुरले ठ्याक्कै भने जस्तो डाइनोसरले चाहिँ संसारको सबै प्राणीहरूलाई खाइदियो।
हजुर
त्यसपछि चाहिँ अहिले प्रकृतिले जसरी चाहिँ मांसाहारको कारणले चाहिँ कोरोना आयो नि, सालक लगायतका चाहिँ जनावरहरूको मांसाहार गरिदिनाले कोरोना आयो। त्यो चाहिँ उनीहरूको चित्कार थियो, पशुहरूको चाहिँ एउटा एक किसिमको चाहिँ पशुहरूमाथि अन्याय भएको थियो मानव समुदायबाट, र त्यो चाहिँ एउटा उनीहरूको आँसुको एउटा श्रापको र एउटा भाइब भन्छ, त्यो भाव भनेको भाइरस हो।
हजुर।
त्यो भाइरसको कारणले गर्दाखेरि अहिले संसार मानव जगतै सन्तासमा छ। त्यसरी चाहिँ डाइनोसरले पनि सबैलाई चाहिँ खाइदिएको भएर अनि उनलाई पनि प्रकृतिले न्याय गर्नु पर्यो भनेर चाहिँ उसको चाहिँ लोप भएर संसारमा हामी जस्तो फेरि उत्पादन भयो।
हामीले सुन्ने बुझ्ने चाहिँ कसरी भने कि डक्टरहरू भट्ट जाउँ भन्नुहुन्छ माछा खानुहोस्, मासु खानुहोस्, प्रोटिन हुन्छ, यो हुन्छ, तपाईँको शरीरलाई चाहिन्छ भन्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ माछा मासु खानै हुँदैन, माछा मासु जाँड रक्सी चुरोट मुक्त नेपाल घोषणा गर्नुपर्छ भन्नुहुन्छ।
हो, सही कुरा गर्नुभयो तपाईँले।
जहाँ चाहिँ हामी एउटा भ्रष्टाचार मुक्त नेपाल घोषणा गर्न सकेका छैनौँ होइन।
हो, सही कुरा गर्नुभयो। हो, मैले भनिहालेँ नि हजुरलाई।
यो अलिक यो त कस्तो भयो भन्दा जमिनमा बसेर आकाशमा थुक्ने जस्तो भएन र सर भने कि यो सम्भव छ भने कि
हो, ल हजुरले भनेकोमा म सम्भव छ। हेर्नुहोस्, बिहारमा 8 करोड जनसङ्ख्या छ, नेपालभन्दा ठुलो प्रान्त छ। त्यहाँ चाहिँ पहिला कति अपराध हुन्थ्यो, संसारको सबभन्दा आपराधिक ठाउँ हो, अहिले संसारको सबभन्दा राम्रो ठाउँ भएको छ।
त्यो जाँड रक्सी मुक्त होला त्यहाँ, तर मासु मुक्त त छैन होला बिहार।
प्रत्यक्षदर्शी जहाँ रक्सी मुक्त गरियो। अनि जस्तो गुजरातमा, अब गुजरात र मैले त्यहाँ इन्डियाको राजस्थानको कुरा ल्याउँछु, त्यहाँ 95% साथीहरू शाकाहारी हुनुहुन्छ, त्यहाँ पनि त्यस्तै विकास छ होइन। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने लोकल रक्सीहरू उत्पादन हुन्छ। त्यहाँ त्यसो गर्दाखेरि हाम्रो जनजाति साथीहरू, दलित साथीहरूको हामीले देख्न सक्छौँ कतिपय ठाउँमा उनीहरूको चाहिँ जीवनै त्यसमा व्यतीत भएको छ होइन। अहिले अब रत्न पार्क लगायत त मैले देख्नुहुन्छ पशुपतिमा कति साथीहरू खाना खान आउनुहुन्छ।
हजुर हजुर
म त्यसको चाहिँ पहिलो खाना खुवाउने व्यक्ति मै नै हुँ।
हजुर।
यो फुड कल्चर सुरु गरेँ, त्यहाँ चाहिँ 95% साथीहरू जाँडले बिग्रेको हुनुहुन्छ। यसर्थ हामीले चाहिँ के गर्नु पर्यो भने तपाईँको जरामा अहिले पनि मैले भने पानी हाल्ने हो भने तपाईँको पातमा पानी हालेर त हुँदैन, बिरुवा राम्रो हुँदैन। जरामा पानी हाल्ने हो भने सबैभन्दा पहिला हामीले भ्रष्टाचार मुक्त गर्नलाई, विभेद मुक्त गर्नलाई र चाहिँ राष्ट्रलाई सम्पन्न गर्नलाई, आफू स्वयं व्यक्ति पनि सम्पन्न हुनलाई हामीले चाहिँ मांसाहारहरू चाहिँ र यो दुर्व्यसन चाहिँ त्याग्नै पर्छ। सम्भव छ।
सबैभन्दा सरकारले सबैभन्दा बढी ट्याक्स कर उठाउने भनेको हजुरको मध्य पदार्थबाट, मदिराबाट होइन।
हो, मदिराबाटै हो। अब मदिराबाट सरकारले हो, अब सुन्नु, अब मदिराले सबभन्दा बढी चाहिँ हजुरको चाहिँ ट्याक्स उठाउनुहुन्छ, तर हस्पिटलहरू किन चलिरहेको छ भने हामी मदिरा टन्न खान्छौँ, खाएपछि हामी हाम्रो औसत आयु भने मान्छेको 80देखि 100 वर्ष हुन्छ।
तपाईँ मदिरै ब्यान गर भन्दै हुनुहुन्छ नि।
तर हामी पहिला पहिलाको मान्छे त झन् खाएर 45 वर्षमै मर्थे। अहिलेको साथीहरू चाहिँ खाएर तुरुन्तै रोग हुने, सुगर हुने, प्रेसर हुने, दुनियाँ रोग हुने मांसाहारको कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ मान्छेहरूको चाहिँ त्यो रोगी हुने क्रम बढ्यो होइन। यो मांसाहारले र उसले जाँड रक्सीले गर्दा रोगी हुने क्रम बढ्यो, हस्पिटलहरू धनी भयो। अब राष्ट्रले चाहिँ हस्पिटलमा चाहिँ तपाईँको अहिले लगानी भइरहेछ, यो अहिले चाहिँ ट्याक्स उठाइरहेछ, तर हस्पिटलबाट रोगी भएर मान्छेहरू चाहिँ त्यतापट्टि पैसा चाहिँ बुढेसकालमा कमाएर जिन्दगीभर कमाएको पैसा चाहिँ त्यतातिर खर्च भइरहेछ। तर हामीले लङ टाइम हेर्ने हो भने चाहिँ त्यसरी चाहिँ जाँड रक्सीले लङ टाइम असर पारिरहेको हुन्छ।
हजुर
सर्ट टाइम चाहिँ त्यो आम्दानी देखिन्छ राष्ट्रको,
हजुर, असर त गर्छ नै, हामीले असर गर्दैन त पटक्कै भनेका छैनौँ। हाम्रो धारणा यो होइन कि तपाईँ रक्सी खानुहोस् चुरोट खानुहोस् भन्ने त्यो त हाम्रो हुँदै होइन, होइन, असर गर्छ, तर त्यो सम्भव छ भन्ने मात्रै मेरो कुरा हो कि।
सम्भव त भयो नि, बिहारमा सम्भव भयो। नितिन कुमार आउनुभयो, अहिले संसारको अपराधी प्रान्त मध्येमा अहिले सबभन्दा राम्रो प्रान्त, अस्ति भर्खर म गएर आएँ, एकदमै राम्रो प्रान्त त्यहाँ भएको छ। अब संसारका हाम्रो कालीकोट जिल्लातिर अनि अन्य जुम्लातिर पनि यो क्रम गाविसका अध्यक्षहरूले, नगरपालिका प्रमुखहरूले पनि गर्दैछन्।
नेपालका नेताहरूले त फेरि तपाईँले बिहारका उदाहरण दिइराख्दा नेपालका नेताहरूले भन्नुहोला, थाइल्यान्डका उदाहरण दिनुहोला, दुबईका उदाहरण दिनुहोला नि त, त्यहाँ पनि रक्सी खाछन्, त्यहाँ के भएछ, त्यहाँका मान्छेको नि आयु छ, यहाँ मात्रै बन्द गर्नुपर्छ हेट भन्ने खाले तर्कहरू पनि आउलान् फेरि।
धेरै त्यस्तो धेरै छ। यस्तो छ होइन। माछा मासुहरू मान्छेहरूले खानुहुन्छ कस्तो भने माछा मासु खाँदाखेरि चाहिँ अब हाम्रो शास्त्रीय मान्यता अनुसार पनि र हामीलाई पनि लाग्दाखेरि के हुन्छ भने मारेको खाना भएन, मरेको खाना भयो, एक किसिमले सिनो भनौँ। अर्को कुरा चाहिँ अब जाँड रक्सी नै खानुहुन्छ तर निरोगीले खाना भएन। अब मान्छेलाई मानसिक थकान हुन्छ, शारीरिक थकान हुन्छ, त्यो बेलामा चाहिँ निरोगीले चाहिँ खाना भएन, रोगीले चाहिँ खानु पऱ्यो होइन।
हजुर,
अब सुर्ती चुरोट चाहिँ पनि खानुहुन्छ, अब नखाएर के भन्ने, अब सुर्ती चुरोट नि मजाले
तपाईँको कुरा चाहिँ के भन्दा विलासिताको लागि होइन कि कुनै समस्या यदि परेछ भने त्यसको समाधानको लागि खानु पर्यो भन्ने कुरा तपाईँको।
त्यसै गरेर अब चुरोट पनि खानुहुन्छ, अब नखा भने मान्दैन, चुरोट पनि मजाले खानुहोस्। अब पैसा नि सकिन्छ, फोक्सो पनि प्वाल पार्ने हो भने हामीले त भन्ने नि कुरो भएन।
हजुर
अब फोक्सो पनि प्वाल हुन्छ, बुढेसकालमा रोगी पनि हुन्छ, श्वास प्रश्वासको रोग हुन्छ, जिन्दगीभर कमाएको पैसा बुढेसकालमा सकिन्छ, बुढेसकालै लाग्न पाउँदैन, चाँडै नै बुढो हुन्छ क्या मान्छे, 45 वर्ष 50 वर्षमै बुढो हुन्छ।
हजुर हजुर हजुर,
अनि त्यही कारणले गर्दाखेरि अब सकेसम्म नखानुहोस्।
तपाईँले चाहिँ खानु हुँदैन
मैले आफैले पनि प्रयोग गरेको हो पहिला पहिला मांसाहार चाहिँ मैले गरिनँ, अन्य चिजहरू चाहिँ मैले
किन? तपाईँले धेरै भएर अगाएर अरूलाई भन्दै हिँड्नु भएको हो कि नखा भनेर?
त्यो पनि अब जस्तो एक किसिमले अगाएको पनि भनौँ त्यसलाई, र एक किसिमले चाहिँ त्यो बेलामा चाहिँ अगाएको पनि भनौँ, सुन्नु न, अगाएको पनि भनौँ, आफू पनि अगा मान्छेले त्यसरी।
अगाएको तपाईँ अगाउनु भयो। हजुर सर, आफू अगाउने अनि अरूलाई नखा भन्न पाइन्छ त?
अनि अर्को कुरा चाहिँ कस्तो भने त्यो बेलामा हामीलाई ज्ञान भएन, चेतना भएन, यो किसिमको चाहिँ हामीले खानुहुन्थ्यो कि हुन्न भन्ने कुराहरू चाहिँ हामीलाई साँच्चीकै राम्रोसित चाहिँ यो समाजले हामीलाई जानकारी दिएनन्।
समाजले सिकायो होइन,
किनभने हाम्रो समाज चाहिँ बर्थडे गर्न पऱ्यो भने पनि मृत्यु संस्कारमा पनि कतिपय ठाउँमा चाहिँ यो जाँड रक्सी माछा मासु प्रयोग हुन्छ। हाम्रो समाजै चाहिँ एउटा रमाइलो गर्नु पऱ्यो भने जाँड रक्सी नै हो रमाइलो, चुरोटै हो रमाइलो होइन भन्ने खालको चाहिँ हाम्रो कन्सेप्ट बस्यो। यसर्थ हामीले चाहिँ animals are friend, they are not food, animals are family, they are not food भन्ने खालको कन्सेप्ट चाहिँ हाम्रो बस्यो भने जाँड रक्सी मात्रै इन्टरटेनमेन्टको साधन होइन, हामीले यस्तो प्राकृतिक दृश्यहरू घुम्न सक्छौँ। हामी यत्रो यात्रामा चुरोट खाएनौँ, जाँड रक्सी खाएनौँ, माछा मासु खाएनौँ भने यति रमाइलो भइरहेछ हाम्रो यात्रा भने यस्तो किसिमको हाम्रो चाहिँ प्राकृतिक सौन्दर्यमा हामी रम्न सक्छौँ भन्ने खालको चाहिँ हाम्रो कन्सेप्ट बस्यो भने हामीले यो दुर्व्यसनहरू छोड्छौँ। र दुर्व्यसन मुक्त हुनलाई चाहिँ भ्रष्टाचार पनि दुर्व्यसन हो, मांसाहार पनि दुर्व्यसन हो, चुरोट पनि दुर्व्यसन हो, यो विभेद गर्नु पनि दुर्व्यसन हो। यो दुर्व्यसनबाट चाहिँ मानव समाज मुक्त हुनुपर्छ, तपाईँ हामी पनि मुक्त हुनुपर्छ।
तपाईँले चुरोटको प्रसङ्ग गरिरहँदा संसारमा सबैभन्दा चुरोट खरिद हुने अझ खपत हुने राष्ट्र भनेको जापान पर्छ, तर त्यहाँका नागरिकहरूको आयु त सबैभन्दा बढी छ,
हजुर होइन, त्यहाँ अब यस्तो छ, त्यहाँ सब 100%ले चाहिँ खाने भन्ने हुँदैन, बढी चाहिँ प्रयोग गरेको हुनसक्छ होइन।
औसत आयु बढी छ, सबैभन्दा बढी धुम्रपान पनि त्यहीँ हुन्छ,
त्यहाँ होइन जापानिज हो, जापानिजहरूको चाहिँ अलिकति त्यहाँ अब खानपिन पनि त्यही अनुसारको हुन्छ। धुम्रपानको चाहिँ केही पर्सेन्ट धुम्रपानले असर गर्यो भने उनीहरूको चाहिँ ब्यालेन्स डाइटको कारणले अझ बढी आयु हुने चाहिँ जापानमा हुन्छ। तर चाहिँ धुम्रपानले नगर्ने हो भने त्योभन्दा पनि औसत आयु अझ बढ्न सक्छ उहाँहरूको, अझ बढ्छ
अझै बढ्छ होइन? कि जापानतिर पनि ब्यान गर्ने अभियान थाल्ने कि त राजेश सर?
होइन। हामीले त नेपालमा त हाम्रो अहिले दौडको मूल उद्देश्य नै जाँड रक्सी मुक्त होइन, नेपालबाटै जाँड रक्सी मुक्त नेपाल बनाएर विश्व सन्देश दिउँ भन्ने खालकै हाम्रो यो अभियान हो।
हजुर
र उहाँले चाहिँ
हजुर, हस्
मनैदेखि शाकाहारी हुनुपर्छ, त्यो सब कुराहरू
त्यस्तो खालको
हस्, तपाईँको अभियान राम्रो छ।
हुन्छ सर।
एउटा पत्रकार भइसकेपछि एउटा प्रतिपक्षको प्रश्न गर्नुपर्ने कारणले गर्दा मात्रै किनकि मैले त्यसरी प्रश्न नगरेको भए दर्शकहरूलाई पनि बुझ्न गाह्रो हुन्छ भनेर मात्रै मैले त्यो भूमिका निर्वाह गरेको।
थाहा बुझ्न गाह्रो हुन्छ हो सर। त्यो चाहिँ हजुर,
तपाईँहरू दुवैजनाको समयको लागि तपाईँलाई धन्यवाद।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।